टिभीमा काम गर्ने।
हे नवलपुरको सिंह जाम भन्थ्यौ बन्दीपुर नौजाले मायाले।
नमस्कार, कार्यक्रम रमाइलो सन्ध्या विशेषमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी शर्मिला नेपालीसँगै म प्रिय धन। कार्यक्रम रमाइलो सन्ध्या विशेष तपाईँ सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण एफएम 99.2 बाट पनि यहाँले प्रत्यक्ष सुन्दै आइरहनु भएको छ। फरक दिन हामी फरक तरिकाले प्रस्तुत हुने गर्छौँ र आइतबारी श्रृङ्खलामा भने हामी राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूसँग पनि विशेष कुराकानी गर्छौँ। आज हामी नवलपुर जिल्लाकै एक चेली, स्थानीय यहाँ नवलपुर जिल्लामै जन्मनु भएकी र यहीँबाट लोकगीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा सङ्घर्ष गर्दै आइरहनु भएकी एक स्थानीय कलाकार, तर राष्ट्रिय स्तरमा चिरपरिचित भइसक्नु भएकी एकजना कलाकार हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। यहाँले देखिसक्नु भएको छ। यहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ र कार्यक्रम रमाइलो सन्ध्या विशेषमा हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ र आजको कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ राशी रिजाल। उहाँसँग कुराकानी हामी अगाडि बढाउन चाहन्छौँ। राशीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद छ आदरणीय प्रिय धन पाण्डे सरलाई। एकदमै राम्रो काम गरिरहनु भएको छ र मैले बुझेअनुसार, जानकारी पाएअनुसार एक हप्तामा यति ट्यालेन्ट हुनुहुन्छ, यति इन्टेलिजेन्ट हुनुहुन्छ कि एक हप्तामा 24-25वटा प्रोग्राम रनिङ गरिरहनु भएको छ एफएममा रहेर। एउटा हामी नवलपुर जिल्लाको लागि तपाईँ पनि एउटा राम्रो गहना हो।
धेरै धन्यवाद छ तपाईँलाई। हामी हस्, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
धन्यवाद, स्वागत गरिदिनु भयो, धेरै धेरै धन्यवाद। पछिल्लो समयमा तीज गीत अहिले विशेष त अब आउँदै गरेको हरितालिका तीज छ, तीज गीत सन्दर्भ सँगसँगै दसैँ तिहारका गीतहरूको तयारीमा छौँ।
जस्तो तीज गीतहरू यहाँले निकाल्ने तयारी गरिरहनु भएको छ, कोही निकालिसक्नु भएको छ? अहिले त अब तीज लागिसकेको छ झन्डै झन्डै, होइन?
हजुर हजुर।
तीज गीतका प्रतिक्रियाहरू कस्ता आइरहेका छन्?
तीज गीतको प्रतिक्रियाहरू के छ भने अब कतिपय गीत सङ्गीतले विसङ्गति पनि लिएर आएको छ होइन, कतिपय चाहिँ निकै मौलिकता, जस्तो मैले गत वर्षको तीजको गीतहरू भन्दा यो वर्षको तीजको गीतहरूमा धेरै भिन्नता पाएको छु। केही मात्र एक दुईवटा गीतहरू फटाक फुटेक त्यस्तै आयो होलान्, तर हरेक त्यसपछिका गीतहरू भनेको जति हुन्छ परम्परागत गीतहरू, यानि कि आमाले अनि हजुरआमाहरूले गाउने गीतहरूलाई चाहिँ अहिले लिएर आएर परम्परालाई पनि निरन्तरता र आधुनिकलाई पनि जोड दिनुभएको छ।
हजुर
त्यसले गर्दाखेरि मैले चाहिँ एकदम पृथक हुन्छ नि, जस्तो फरक फरक किसिमको रह्यो भने त्यसलाई चाहिँ अब कुनै अब बोट बिरुवामै ठिमा भनिन्छ, अनि कुनै कुनैमा चाहिँ अर्कै उपनामहरू पनि दिइन्छ। त्यस्तै जस्तो यसको चाहिँ अब मोडर्न भइरहेको छ होइन, जस गत वर्षको भन्दा यो वर्षको भनेको एकदमै डिफ्रेन्स छ र राम्रो पनि छ।
हजुर। अब जति पनि हाम्रा श्रोता दर्शकहरूले यहाँलाई चिन्नुहुन्छ, नचिन्नेहरूले, नचिन्ने साथीहरूले चाहिँ तपाईँ राशी रिजाल भनेको को हो भन्ने कुरा गीत मार्फत परिचय दिनुहोस् न।
हजुर, ओके। वर्षौँभरि खाना पुग्ने गैरे खेत खहारे खोलीले काट्यो भरेलाई, खहारे खोलीले काट्यो भरेलाई। हे नवलपुरको सेजे जाम भन्थ्यौ बन्दीपुर, नौजाले मायाले ढाट्यो भरेलाई, नौजाले मायाले ढाट्यो भरेलाई, नौजाले मायाले ढाट्यो भरे,
ढाँट्यो बरेलाई नौजाले मायाले
नौजाले मायाले ढाट्यो वरेलाई।
आहा, निकै सुमधुर गीत गाउनुभयो, धेरै धन्यवाद छ।
मेरो यस वर्षको तीज गीत।
यस वर्षको तेज गीत
हजुर, यस वर्षको मेरो दुईटा भयो तीज गीत।
शब्द सङ्कलन आफ्नै कि कसो?
शब्द सङ्कलन हाम्रो आदरणीय राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जा जिल्लाको सचिव राजेश भण्डारीजीको रहेको छ। यो गीतमा मैले र अनि खुमन दाईले स्वर दिएका छौँ। अभिनयमा चाहिँ आदरणीय नृत्यमा पनि उस्तै अब्बल, यसै गरी गायकीमा पनि उस्तै रामजी खाँड दाईको अभिनय र अनुषा भूषाल पनि जो काउसेती निवासी नै हुनुहुन्छ उहाँले अभिनय गर्नुभएको छ। यसैमा चाहिँ एउटा कमेडी पार्टमा, कमेडी क्यारेक्टरमा चाहिँ मैले एकदमै सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। एकदमै सहज, इमान्दारी, सहनशील, हरेकलाई जस्तो उनीहरूको इच्छा चाहनालाई चाहिँ हामी पनि केही सपोर्ट गर्दै गर्दाखेरि एउटा सानै सानै सपोर्टले गर्दाखेरि पनि माथि पुग्छन् भने सपोर्ट किन नगर्ने त भन्ने तरिकाले चाहिँ सपोर्ट गरिदिने हास्य कलाकार सरापैबाट नाम परिचित यादव देवकोटा दाजुलाई पनि धेरै सम्झिन चाहन्छु। यसै गरी इन्द्र जीसी दाजु, सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। हामी सबैको एउटा टिमवर्क रहेको छ। होम गैरी दाइले डाइरेक्सन गर्नुभएको छ अनि जे सोचेभन्दा राम्रो भएको छ। मैले अहिले चाहिँ आफ्नै प्राइभेट च्यानलबाट हालेको छु यो गीत, आरआर म्युजिकबाट।
आरआर म्युजिकबाट युट्युब च्यानलबाट तपाईँका गीतहरू हेर्न पाउनुहुनेछ।
हजुर, जति पनि।
अब जस्तो गीत सङ्गीतहरू निकाल्ने क्रममा यहाँहरूको जुन एउटा सामिप्यता छ कलाकारहरूको होइन, कतिपय अवस्थामा त फलानालाई सहयोग गरिदियो भने मभन्दा माथि जान्छ भन्ने खालको धारणा पनि हुन्छन्। कोही कोही साथीहरूले चाहिँ हामी यहाँ कुराकानी गरिरहँदा जस्तै नवलपुरमै पनि लोकदोहोरी प्रतिष्ठानले हामीलाई खासै सपोर्ट गरेन, कुरा गर्दा राम्रै गर्नुहुन्छ तर राम्रोसँग सहयोग गर्न सकेन जति हामीले अपेक्षा गरेका थियौँ भन्ने खालको कुरा पनि हुन्छन्।
हजुर हजुर।
तर तपाईँ भने अब राष्ट्रिय स्तरमा चर्चा कमाउनुभएका रामजी खाँड, खुमन अधिकारीहरूसँग र यहीँ नवलपुरमै रहनुभएका स्थानीय कलाकारहरू साथीहरूसँग पनि समन्वय गरेर अगाडि बढ्नु भएको छ। यो समन्वयका लागि खास भूमिका कस्तो हुनुपर्ने थियो?
यस्तो भयो, बिचमा एउटा जस्तो मियोको काम गर्दै गर्दाखेरि होइन, म त अब केन्द्रीय कलाकारहरूसँग पनि त्यही अनुसार उहाँहरूसँग जानु पर्यो, उहाँहरूसँग सपोर्टको लागि हुन्छ कि ल यो कार्यक्रम यसरी गर्नु पर्यो है, यस्तो यस्तो उद्देश्य छ भनेर त्यहाँ जोडिँदै गर्दाखेरि अनि त्यसै गरेर यहाँका नवलपुरका भाइ बहिनीहरूसँग पनि गीत चले पनि नचले पनि आफ्नो ठाउँमा छ, तर आफूले लिएको उद्देश्य त पुरा गर्नु पर्यो होइन।
हजुर।
त्यसभित्रको भूमिका कस्तो हुन्छ भन्दाखेरि बिचैमा कसै कसैले चाहिँ अब छोडिहाल्यो भने छोडिहाल्ने त्यो कन्डिसन पनि आउँछ है। कहिलेकाहीँ सोच्दै जाँदा एकतिर फोन गरेको हुन्छ, त फोन गर्दै जाँदा यस्तो यस्तो उद्देश्य छ, कसैले सपोर्ट गरेन भने होइन छोडिदिउँ क्या, सकिन्न क्या भन्ने खालको अप्सनहरू पनि आउँछ। तर मलाई के लाग्छ भने मैले सानैदेखि गीत सङ्गीतमा एकदमै रुचि राखेको भएर मलाई अहिले तपाईँले मलाई इन्फर्मेसन दिँदै गर्दाखेरि पनि, इन्भाइट गर्दै गर्दाखेरि पनि मलाई काउसतीबाट चोरमारा आउँदाखेरि म एकदमै उडेर आए जस्तो फिल भयो कि मलाई बिचको खाल्डाखुल्डी, यो पानी परिरहेको समय थियो, केही पनि दुःखको महसुस भएन। त्यसले गर्दाखेरि मैले रोजेको क्षेत्र हो, दुःख गाह्रो त हुन्छ नै, भूमिका बेसरी निभाउनु पनि पर्छ, सबैतिर चित्त पनि बुझाउनु पर्छ।
हजुर।
अब आफ्नो घर परिवारदेखि लिएर सुरु जग त आफू बस्ने खाने एउटा जग हो होइन, त्यहाँबाटदेखि लिएर बाहिरको छरछिमेकी सबैसँग चाहिँ ल फलानु छोरी यसरी जाँदैछ है भन्दाकै दिनमा पनि त हामी राति कति 4 बजी उठेर निस्केको यहाँबाट काठमाडौँ जानलाई, एकजनाको 2000 भाडा तिर्नु पऱ्यो, हामी 4जना जाँदा 8000 रुपियाँ भाडा बुझायौँ होइन, प्लेनकै बराबर थियो आजभोलिको। उताबाट फर्किँदाखेरि त स्कुटर बाइक थियो हामीसँग, अनि त्यसरी नै उतै काठमाडौँ छोडिएको थियो, त्यसरी फर्क्यौँ। एउटा सबै कुरा आर्थिकदेखि लिएर यो कोरोनाको यस्तो बेला छ, अनि उताबाट फर्किँदै गर्दाखेरिको उहाँ बस्ने म्यानेजमेन्टदेखि लिएर सबै कुराहरूलाई चाहिँ एकदमै आँखा चिम्म गरेर हेर्नुपर्छ। मैले बुझेअनुसार र मैले भोगेअनुसार के भन्छु भने आफूले गर्दै गरेको सत्कर्म हो, भोलिपल्ट रिजल्ट राम्रो आउँछ भने होइन सर, अनि कसैसँग पनि डराउनु हुँदैन। समाजले के भन्ला, उसको बाबाले दिनुभएको छैन भने मम्मीलाई रिक्वेस्ट गर्न त सकिन्छ नि त होइन। एक हिसाबमा त्यो भूमिका के तपाईँले क्वेसन गर्दै गर्दाखेरि त्यो पनि त एउटा रोल हो आफूले गर्नुपर्ने। दुःख गाह्रो त हुन्छ, उता जस्तो नयाँ कलाकारको बाबा मम्मीलाई रिझाउनु पर्यो, भन्नु पर्यो, अनि उतातिरका केन्द्रीय दाईहरूसँग पनि त नयाँसँग झ्याप्पै उहाँहरूले पनि त भिडियो खेल्न मान्नुहुन्न, यस्तो छ है, यति छ है, यतिसम्मको ट्यालेन्ट है, जिल्ला टपर है, यानि कि सबै कुराहरूले चाहिँ उहाँहरूलाई पनि यथार्थ राखेर जे छ सत्य त्यसैलाई नै बुझेर भनेर राति बिहान साँझ केही नभनी फोन जति बेला आउँछ त्यति बेला रिसिभ गर्ने, आफूले पनि त्यही अनुसारको तयारी गर्ने गरेर भूमिका चाहिँ लामो हुन्छ। हामी यो क्षेत्रमा गरेका दाइ दिदीहरूलाई त काठमाडौँमै हुनुहुन्छ र उहाँहरूलाई धेरै दुःख छैन, तर म त यहाँबाट टिपेर जाँदै गर्दाखेरि उहाँहरूको समय लिँदै गर्दाखेरि एक हिसाबको काठमाडौँबाट काउसती यसरी अप एन्ड डाउन गर्न गाह्रो चाहिँ छ छनलाई। उहीँ पुगिसकेपछि चाहिँ मलाई किन अब गाह्रो हुँदै गर्दाखेरि पनि त्यो फिल चाहिँ नहुने, अझै पनि आँट छ, जस्तो आँटै हराइसकेको अन्त नै बुढेसकाल छोइसकेको भन्ने त होइन, आँट त अब यही बेलामा नै हुने हुन त होइन।
जस्तो सुरुवाती चरणमा यहाँले जुन तरिकाले सङ्घर्षका कुरा गर्नुभयो होइन, सुरुवातमा तपाईँलाई गीत राम्रो छ अथवा राम्ररी अगाडि बढ्नु म साथ दिन्छु भन्ने मान्छेहरू कति पाउनुहुन्थ्यो जसका कारण आज तपाईँ यो स्थानमा आउनु भएको छ?
अनि हजुर यस्तो भयो। त्यसको लागि त जस्तो एक हिसाबमा मैले के बुझेँ भने छर्लङ्ग पछि गएर मान्छे एकतिर है विवाहितलाई म बुझेँ एकचोटि एक हिसाबमा, जस्तो मान्छेले त्यसै होइन छ उमेर पुगिसकेपछि विवाह गर्ने या आफूले मात्रै त्यो जिम्मेवारी वहन गर्न नसकेर अनि दुईजना भइयो भने त पाट आधी उसले लियो आधी उसले लियो होइन, बाबा मम्मीकोदेखि लिएर हजुरआमाकै रितदेखि एक्लै जिन्दगी काट्न या सङ्घर्ष गर्न सहज हुन्थ्यो भने त विवाहको कुरै हुन्थेन होला, त्यो रितै चल्थेन होला होइन।
हजुर हजुर
त्यस्तो चाहिँ गीत सङ्गीतको पाटोमा नि के छ भने एकजना भएन भने अर्को, अर्को भएन भने अर्को, त्यो एक एकजना चाहिँ स्टेप बाई स्टेप आउनुहुन्छ नै सपोर्टको लागि।
हजुर।
मैले त्यसरी नै भनेर प्राय सेक्टरमा जेन्ट्स मात्रै हुन्छन्, उनीहरूको मात्र सपोर्ट हुन्छ, यानि कि बुझ्दै गर्दाखेरि उहाँले त्यो पनि बुझ्न सक्नुहोला, सोचाइ धेरै हुन्छ सबैको, त्यो भन्न खोजेको होइन कि आवश्यक नितान्त पर्छ नै, आवश्यक नभइकन एक म आफै एक्लै लिएर त हिँडेर हुँदैन, सबैको टिम मिलेर गर्नुपर्छ नै। जस्तो सपोर्टको क्षेत्रमा चाहिँ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अब पछिका दिनमा पनि आफूले सपोर्ट ल है त भनेर भन्दाको दिनमा बोली बिक्छ, अब सबैले सपोर्ट चाहिँ गर्नुहुन्छ।
अब दोहोरी खेल्ने मान्छेहरूसँग दोहोरी प्रत्यक्ष खेलिरहँदाखेरि उहाँहरूमा जुन दोहोरीमा निस्केका शब्दहरू हुन्छन् वास्तविक व्यवहारमा उत्रिन्छ कि उत्रिँदैन? त्यही खालका व्यवहारहरू जुन गीतमा भएका थिए, कहिलेकाहीँ त धेरै रमाइलो पनि हुन्छ होइन, सुन्ने मान्छेलाई त फेरि त्यही रमाइलो हो।
हजुर
त्यस्तै रमाइलो जिन्दगी आफ्नो वास्तविक जीवनमा हुन्छ कि हुँदैन?
यसो मैले अब के भन्छु भने तपाईँले दिएको यो प्रश्नलाई चाहिँ 100मा 50% होला होइन, कसैको कसैको जिन्दगीमा घटेकै घटनालाई कहिलेकाहीँ व्यवहार सँगसँगैकोलाई चाहिँ शब्दमा प्रस्फुटन गरेर गाइदिनुहुन्छ। अब मैले अहिले भर्खरै पनि अब गाएको एउटा सत्य कुरा छ, के अरे वर्षौँभरि खान पुग्ने गैरी खेत खहरे खोलीले काट्यो भरिले, अहिले धेरैको खेत डुबानमा पार्यो होइन।
छ हो।
अनि कतिपय पिरतीमा चाहिँ ढाँटछल गर्ने कुरा पनि त हुन्छ नि होइन। नवलपुरको सिजी जाम भन्थ्यो बन्दीपुर नौजाले मायाले ढाँट्यो बरेलाई, अब यो मलाई नै व्यवहारमा पर्यो र मैले गाएको भन्ने पनि त हुँदैन नि, अरूलाई अरूकै लागि गाइदिएको नि हुन्छ। अनि अन्य दोहोरीमा कतिपय श्रृङ्खल शब्दहरू मिसाउँदै गर्दाखेरि त्यो त उहाँहरूको अनुभव हो होइन, म उहाँहरूको व्यक्तिगत अधिकारभित्र वा जीवनभित्र पसेर बोल्न चाहिँ मिल्दैन। मैले के भन्छु भने सर्टकटमा चाहिँ ठ्याक्कै 50% हुन्छ, 50% हुँदैन।
अब जस्तो यहाँले गीत सङ्गीत निकालिरहँदा गाइरहँदाखेरि व्यक्तिको अनुभवहरूलाई सङ्गालेर नै र गीत रचनाकारले रचना गर्ने हो, तपाईँहरूले त्यही अनुसार आवाज दिनुहुन्छ होइन।
हजुर
पछिल्लो समयमा चाहिँ यहाँले तीज गीत निकाल्नु भएको छ। अब तीजको माहौल अहिले कोरोनाका कारण पहिले जस्तो भनौँ न विगत 2-4 वर्ष अगाडि जस्ता चाहिँ अहिले सायद देखिँदैन भने तीज कसरी मनाउने र यो तीजको बेलामा आफ्ना गीतहरूलाई भनौँ न सबैका सामु भएका शब्दहरू जुन यहाँले भर्खरै कुरा गर्नुभएको छ यथार्थवादी शब्दहरूलाई सबैका माझमा पुर्याउनका लागि यहाँले विकल्प के के देख्नु भएको छ?
छैन। हजुर यथार्थवादी कुराहरूलाई पुर्याउनको लागि विकल्प भने चाहिँ जस्तो अहिले यो कोरोनाको कहर चल्दै गर्दा हामीले पनि के दुईवटा गीत गरेका थियौँ, एउटा चाहिँ माया पिरतीको सम्बन्धी होइन।
हजुर
अब यो नौजाले र बैमानी राख्ने बित्तिकै माया पिरती सम्बन्धी हुँदैन, कतिपय चाहिँ यस्तो यथार्थ र सत्य अनि त्यसपछि प्रकृतिसँग जोडिएका कुराहरू आएको हुन्छ, हाम्रो प्रत्येक शब्दहरू त्यस्तै नै छन्।
हजुर
अनि अहिले चाहिँ हामी यही कोरोनाकै कहरले गर्दाखेरि एउटा समय यस्तो चलिरहेछ, कोरोना यसै व्यापक छ, त्यसले गर्दा हामीले यतातिरको पाटोलाई मात्र लिन हुन्न, एउटा कोरोना सम्बन्धी पनि गीत गाउनुपर्छ भनेर हामीले त्यस्तै खालको शब्दहरू पनि गरेका छौँ, एउटा मात्र गीत होइन।
त्यो गीत गाउनुहोस् न, त्यसपछि कुरा गरौँला।
ओके, मैले सम्झिन चाहन्छु यो गीत गाउँदै गर्दाखेरि जस परिकल्पना चाहिँ मैले गरेको थिएँ स्टार्टिङ पोइन्टमा होइन, यस्तो खालको गर्नुपर्छ, समाजमा ठ्याक्कै प्रत्येकका घर घर परेका छन् यो कुराहरू भनेर।
हजुर हजुर
अनि यसमा चाहिँ हाम्रो आदरणीय राजेश भण्डारी सर हुनुहुन्छ, उहाँले चाहिँ शब्द सङ्कलन गर्नुभएको छ, लय गर्नुभएको छ।
हजुर
केही मात्राको लागि मैले गरेको छु, केही उहाँले गर्नुभएको छ, मिलेर गरेका छौँ यो। अनि यसमा गायिका मन्जु ज्योति गौडेल पाण्डे जो पनौती गाविसको जो एउटा स्वास्थ्य कार्यालय हुनुहुन्छ।
स्वास्थ्य कार्यालयको हुनुहुन्छ।
यसै गरेर शोभा भुर्तेल दिदी यसै गीतको गायिका हुनुहुन्छ जो बुहारीको रोलमा हुनुहुन्छ। मन्जु ज्योति गौडेल दिदी चाहिँ सासूको रोलमा, अनि पुर्खे बुवा हुनुहुन्छ एकदमै हास्य व्यङ्ग्यमा चर्चित पुरुषोत्तम भण्डारी, उहाँको ओरिजिनल नाम, उहाँ लगायत सरिता बहिनी, सङ्गीता बहिनी, अनि यसै गरेर सूर्यपन्थी दिनेश भाइ, म सबैलाई सम्झिन चाहन्छु। मिडियाबाट यो भिडियो हेर्दै हुनुहुन्छ यानि कि यो अडियो सुन्दै हुनुहुन्छ भने सबैलाई यसै गरेर अनि धेरैको पनि पार्ट रहेको छ यसमा। विशेष व्यवस्थापनमा अस्मिता गरी मेरो छोरीले, जेठी दिदीको छोरीले एकदमै मिठो भूमिका निभाएको छ, सबैको सपोर्ट रहेको छ यसमा। अब हामी काठमाडौँको अनामनगरको दिल्ली बजारको सुर्ताल डिजिटलबाट रेकर्ड भएको गीत हो। अनि यसमा हामी भिडियोको काम भने नवलपुर जिल्लामै गरेका थियौँ, कोलुवामा रहेर हामी गरेका थियौँ यो गीतको। सबैलाई सम्झिन चाहन्छु, विशेष धन्यवाद पनि दिन चाहन्छु। यो चाहिँ हाम्रो कस्तो छ नि, पारिवारिक छ, सासु बुहारी ससुरा अनि त्यसपछि माइतीको दिदी र बहिनी त्यो छ।
अच्छा,
त्यसमा चाहिँ म सुरुमा सासूकोबाट गाउन चाहन्छु। घुम्दै फिर्दै तिज आयो, जान तिमी के गर्छौ, जानुमा घर माइतीभरिलाई, जानुमा घर माइतीभरिलाई। कोरोनाको बेग बेगीमा माइत किन जान्छौ र, नसारा भो साइत भरिलाई, नसारा भो साइत भरिलाई। सासूले भन्नुहुन्छ भने बुहारीले चाहिँ परानो भन्दा प्यारो लाग्ने रहेछ माइती आँगनी, आमा र बाभाइ त भरिलाई, आमा र बाभाइ त भरिलाई। दुई चार दिनलाई बिदा दिनुहोस् जान्छु आमा हजुर, घर दैलोको माइत भरिलाई, घर दैलोको माइत भरिलाई। कोरोनाको भएको हुनाले म कोरोनाको पनि बहिनीहरूको एक टुक्का गाउन चाहन्छु। हामीसँग टाइम कति छ के छ त्यो बरु भनिदिनु होला है।
हुन्छ, समय गाउन सक्नुहुन्छ, गाउनुहोस्।
ओके, कोरोनाकोमा चाहिँ बहिनीले के भन्छ, बहिनीले होइन दिदी घरबाट माइत गएको हुन्छ, माइत जाँदै गर्दा उनीहरू दुईजना नै थाहा हुँदैन।
हजुर
एउटा घरमा चाहिँ माइतीमा चाहिँ आमा र भाइ, जेठो दाइ पहिल्यै स्वर्गलोक भइसकेको हुनुहुन्छ अनि बुवा पनि नभएको अवस्था हुन्छ। त्यसले गर्दाखेरि अनि ठ्याक्कै बहिनी जाँदै गर्दा अनि दिदीको पनि इन्ट्री हुन्छ त्यहाँ, भाइको चाहिँ कोरोनाले बितेर डेथ बडी चाहिँ आँगनमा सुतिरहेको हुन्छ। भिडियो हामी त्यसरी नै परिकल्पना गरेका छौँ।
हजुर।
त्यहाँ जाँदै गर्दाखेरि बहिनीको पार्ट दिदीलाई देखेपछि उहाँ आफू भक्कानिरहेको हुन्छ। आइस दिदी हाम्रो भाइलाई कोरोनाले लैदियो, हेर त कागज तैबरीलाई, हेर त कागज तैबरीलाई। सबै छोरी हुर्काएर पराई घरमा पठाइन्, आमाको काख रित्तैभरिलाई, आमाको काख रित्तैभरिलाई। अनि दिदीको चाहिँ के हुन्छ भने, हे न त तिज न त तिहार सुन्ने भयो चाडपर्व, अब टिकै लाउन बरीलाई, अब टिकै लाउन बरीलाई। अझै पनि आस लगाइरहेछ फर्की आउँछौ भनेर, बाबु फर्की आउन बरीलाई, ए भाइ आउन बरीलाई। Thank you.
एकदमै मार्मिक र पछिल्लो समय परिस्थितिले यस्तै बनाएको एउटा परिवारको परिकल्पना गरेर यहाँले जुन तरिकाले गीत लेख्ने र भिडियो बनाउनु भएको छ, साँच्चै नै समय सान्दर्भिक छ र मन छुने खालको छ। यहाँहरूको यो भिडियोले उच्च सफलता प्राप्त गरोस्, हामी शुभेच्छा र शुभकामना समेत व्यक्त गर्न चाहन्छौँ।
पक्कै पनि तपाईँहरूले सपोर्ट गर्नुभयो भने पक्कै पनि माथिसम्म पुग्छ। हामी एक्लै दौडेर त हुँदैन। यो मिडिया भनेको कुरो चेलीलाई माइती जस्तै नै हो होइन, कलाकारको लागि मिडिया भनेको मिडिया एकदमै आवश्यक र आज पनि आवश्यक छ।
हजुर तपाईँ आफै पनि मिडियाकर्मी हुनुहुन्थ्यो होइन?
हजुर,
अहिले गीत सङ्गीतमा कलाकारितामा मात्रै व्यस्त हुनुहुन्छ कि कतै मिडियासँग पनि संलग्न हुनुहुन्छ?
यस्तो छ, आफूले गरेको जग मैले सम्झिन चाहन्छु। देवचुली टेलिभिजनका प्रबन्ध निर्देशक आदरणीय केबी राणा सर, यसै गरेर कृष्ण कुमारी ढकाल म्याम, उहाँहरूकै साथ सपोर्टसँगै मैले भिडियो केही बिगार्दै गर्दाखेरि त यहाँबाट होइन यसरी हो, कहिलेकाहीँ मैले गरेकै कुराहरूलाई चाहिँ एक्सक्युज दिँदै जो यहाँसम्म परिपक्व बनाइदिनु भयो। त्यो लोगो त मैले जिन्दगी भुल्न सक्दिनँ होइन, छोडेको पनि छैन र अहिले कोरोनाले गर्दा त्यति टाइम दिन पनि पाएको छैन। टेलिभिजनलाई टाइम जस्तो ग्याप हुँदै गर्दाखेरि यो समयलाई चाहिँ गीत सङ्गीतमा युटिलाइज गरौँ न भनेर यतातिर लागेको। भोलिको दिनमा मैले अब टेलिभिजन सँगसँगै छु, मेरो नाता सम्बन्ध भनेको सबै त्यहीँ नै छ। भोलिको दिनमा कुनै केही राम्रो एउटा प्रोजेक्ट म त्यसरी नै पहिला जस्तो कन्टिन्यू टाइम दिन त सक्दिनँ र राम्रो प्रोजेक्टको लागि हामी मिलेर सहकार्य चाहिँ गर्छौँ।
हजुर।
मैले झ्याप्प सम्झिँदा चाहिँ म देवचुली टेलिभिजनकै लोगो सम्झिन्छु।
जस्तो पछिल्लो समय यहाँले अघि नै पनि एकपल्ट कुरा कोट्याउनु भएको थियो, जस्तो नेपाली लोकगीतमा अलि छाडा र उच्छृङ्खल खालका शब्दहरू भित्रिएका छन्, सँगै बसेर कहिलेकाहीँ परिवारका सदस्यले सुन्न पनि नमिल्ने जस्ता तीज गीतहरू, तीजमा पनि रतेउले पाराका गीतहरू,
हजुर
त्यो अलिकति सुन्दा कता कता सुन्दा शब्द रमाइलो लागे पनि त्यसले चाहिँ वास्तविक हामी नेपालीहरूको परम्परालाई चाहिँ ठेस पुग्ने खालका शब्दहरू त्यहाँ सुनिन्छन्।
हजुर,
यस्ता खालका गीतप्रति यहाँको राय चाहिँ के छ?
के छ भने अहिले त हामी यहाँबाट बोल्नुभन्दा पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले नै धेरै कमी कमजोरीहरूमा जस्तो कैँची लगाउँदै आइरहेको छ होइन।
हजुर हजुर।
त्यसमा चाहिँ अब उहाँ अग्रज दाइ दिदी नै हुनुहुन्छ। हामीले बुझाइ गर्दै गर्दाखेरि के हुन्छ भने एकजनालाई काखा अर्कोलाई पाखा चाहिँ नगरौँ। गीत सङ्गीतमा कलाकारको यो गरी खाने बाटो हो, हाम्रो योभन्दा अन्त व्यवसाय छँदै छैन, हामी गर्छौँ यसैमा मर्छौँ यसैमा होइन, गीत सङ्गीतमै छौँ सबैको। त्यसले गर्दाखेरि कलाकारको लागि एउटा प्रतिष्ठानले गरेकै एउटा नियम छ। अब अस्ति भर्खर पनि धेरै चर्चामा रहेको, म नाम त भन्न चाहिनँ, तर धेरैले यो कुरा मेरो सुन्दै गर्दाखेरि बुझ्नु भएको छ, तपाईँ आफै नै बुझ्नु भएको छ। अब त्यही कुराको लागि पनि, त्यही सर्कलको लागि पनि त्यस्तै खालका शब्दहरू अन्य कलाकारहरूले पनि बोल्नु भएको छ, अन्य कलाकारहरूको गीतमा पनि मिस आउट छ, तर उहाँहरूलाई किन कैँची लगाइएन, एउटा मात्र कलाकार भनेर त्यसरी लगाइए। एउटा प्रतिष्ठानभित्र रहेका कलाकारहरूलाई चाहिँ एउटा व्यवहार र प्रतिष्ठानभित्र नरहेका कलाकारलाई अर्को व्यवहार चाहिँ गर्नु भएन। सबैलाई समान किसिमको हुनु पर्यो। विसङ्गति विकृति 100वटा गीत मध्ये जो 90वटा गीत राम्रो भयो भने 3-4वटा गीत त्यस्तै खालको विसङ्गति रूपमा आयो भने चाहिँ त्यो 90लाई 3-4वटाले पुर दिन्छ। त्यसले गर्दाखेरि सबैलाई कैँची गरिदिनु, सबैलाई समान व्यवहार गरिदिनु भन्न चाहन्छु। मेरो विचार सँगसँगै मैले चाहिँ अग्रज दाइ दिदीहरूलाई नै अनुरोध गर्न चाहेँ यो विषयमा।
अब जस्तो गीत सङ्गीतको कुराकानी गरिरहँदाखेरि कतिपय मान्छेले अनुमान पनि के गरेका हुन्छन् भने जति यसको गीत चर्चामा आयो उसले टन्नै पैसा कमाउँछ होला भन्ने पनि सोच राखिन्छ। स्वाभाविक पनि हो, धेरै ठाउँमा माग भएपछि मूल्य बढ्छ नै।
हजुर हजुर,
अब जस्तो गीत सङ्गीत गरेरै मान्छे पालिन सक्ने सम्भावना यहाँले देख्नु भएको छ कि देख्नु भएको छैन? जो चाहिँ नयाँ कलाकार आउन चाहने अथवा भनौँ न जो चाहिँ गीत सङ्गीत क्षेत्रमा कलाकारिता क्षेत्रमा म लागेर केही गर्छु है भन्ने सोच राख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको प्रेरणामूलक शब्दहरू कस्ता हुन्छन्?
गीत सङ्गीत यस्तो छ, यो त मैले आफैले पनि भोगे अनुसार चाहिँ गीत सङ्गीतबाट अग्रज कलाकारकै हेर्ने हो भने चाहिँ बनाउनेले है, स्ट्रगल गर्नेले, नत्र त कति त 16-17 वर्षदेखि एउटै घरको फ्ल्याटमा नै बसिरहनु भएको छ बस्न त काठमाडौँमै होइन।
हजुर
हामी आफै देखिरहेका छौँ अग्रज कलाकार भनेर बाहिरको पर्दामा हो भनेर दुबोको मालासहित फुलमालासहित बेहुलोकै रूपमा लिएर आएर होइन, घोडे जात्रै गरेर हात्तीमाथि चढाएर नै स्टेज सवार गरिन्छ। अनि भित्रको उहाँहरू आफ्नो घरको कोठाभित्र पस्दै गर्दाखेरि कतिपय अगाडि स्टेजमा चाहिँ त्यसरी फुलमाला लाएर जानु पर्यो, तर घरमा प्रवेश गर्दै गर्दा उहाँहरूलाई नै घरबेटीले ढोका नखोलिदिएर कतिपय बाहिरै या साथीसँग कन्ट्याक्ट गरेर बाहिर अर्काको रुममा पनि बस्नुपर्ने अवस्था पनि छ होइन। त्यसले गर्दाखेरि कतिपय स्ट्रगल गरेकै कलाकारहरूले, सत्य घरमा लाग्नुभएको कलाकारहरूले अब विकट ठाउँबाट गएर काठमाडौँ जस्तो ठाउँमा त्यति महँगो ठाउँमा गएर घर पनि बनाउनु भएको छ, घर पनि किन्नु भएको छ, आफ्नो परिवारलाई अझ भएन भनेर आफूहरू बस्नलाई एउटा प्राइभेट र आफ्नो परिवारलाई चाहिँ जस्तो बाबा मम्मीहरू चाहिँ गाउँ छोडेर हिँड्न नचाहेको हुनुहुन्छ कतिपय, उहाँहरूलाई गाउँमै पनि घर बनाइदिनु भएको छ होइन।
हजुर।
त्यसले गर्दा यो त मैले के भन्छु भने आफ्नो सङ्घर्ष हो, कुनले कुन किसिमले सङ्घर्ष गरे, सङ्घर्ष गर्नेले त छ त उदाहरण छ त मजासँग, म आफू पनि मलाई पनि कन्फिडेन्ट छ गर्न सकिन्छ है सङ्घर्ष। समय बुझ्नु पर्यो, समय बुझ्दै गर्दाखेरि गीत सङ्गीतमा मजाले बाँच्ने बाटो छ, अनि एउटै बाटोलाई लिएर हिँडेर पनि पोख्त रूपमा गर्न जति पनि सकिन्छ।
हुन्छ, अर्को एउटा गीत सुनौँ, त्यसपछि फेरि कुराकानी गरौँला।
ओके, पक्कै पनि। अब आउँदै गरेको एउटा दसैँ सँगसँगै मिलिरहेको गीत पनि छ। अगाडि पहिला रेकर्ड भएर केही समय ग्याप रहेको थियो, अहिले फेरि हामी रि-रेकर्ड गरेर शब्ददेखि लिएर सबै कुराहरू चयन गरेका छौँ। यो गीतमा आदरणीय रामजी खाँड दाईले स्वर दिनुभएको छ अनि दाई सँगसँगै मैले स्वर दिएको छु। यसमा शब्द सङ्कलन गर्नुभएको छ राजेश भण्डारीजीले र लय बनाउनु भएको छ तेजस रेग्मी दाईले। हामी एउटा जम्बो टिम रहेका छौँ सबैको। यसमा चाहिँ रातो माटो कमेरो सेतै यो गीत गाउन चाहन्छु सबैलाई सम्झाउँदै।
हस्, हुन्छ,
अब केही समयमा नै भिडियो आउँदैछ, यो दसैँलाई टार्गेट गरेर गरेको काम छ।
हजुर,
यसमा चाहिँ माया पिरतीका कुराहरू मिसेको छ, तर हामी भिडियो बनाउँदै गर्दा कन्सेप्ट चाहिँ त्यो रहेको छ।
हस्
अहिले सम्झिन चाहन्छु, सबैलाई सम्मान पनि प्रकट गर्न चाहन्छु। विशेष अहिले भिडियो हेरिरहनु हुने देश तथा विदेशबाट हेर्दै हुनुहुन्छ र अडियो सुन्दै हुनुहुन्छ, विभिन्न गाउँ टोल छरछिमेकमा आँगनबाट बढाल्दै गर्दा पनि सुनिरहनु भएको छ, घरमा काम गर्दै गर्दाखेरि सुनिरहनु भएको छ। सबैलाई उच्च सम्मान सँगसँगै यो गीत गुनगुनाउन चाहन्छु।
हस्, हुन्छ।
हुन्छ, अहिलेको लागि सुरुवाती। हे नजरैले खिचेसी फोटो तिम्रै यादमा दिन छोटो रात छोटो, नजरैले खिचेसी फोटो तिम्रै यादमा दिन छोटो रात छोटो, रातो माटो मेरो सेताई बोलाए त आउने थिए म त्यतै, बोलाए त आउने थिए म त्यतै। यो खालको छैन नि, त्यही भएर गीत मार्फत भनेको खोइ त।
कसैले बोलाएको छैनन् अहिलेसम्म? अब
त्यही पनि अझ भिडियो ननिकाल्दै त बोलाउने जस्तो चान्स पनि छैन, त्यही भएर छिटछिटो भिडियो निकाल्नुपर्छ। यो
अनि अब त यसो देख्दाखेरि त बिहा गर्ने उमेर पनि भयो होइन?
कठै म
लाज मान्नु भयो। अब
अनि बिहेको कुरा गरेपछि लजाउनु पर्यो नि त अलिकति, यो छोरीको स्वभाव पनि अरे कि नलजाए पनि लजाए जस्तो गर्नु चाहिँ पर्छ।
पऱ्यो जस्तो आफ्नो भविष्य चाहिँ म यति गरेपछि गर्छु होला है भन्ने सोच हुन्छ नि, तपाईँको आफ्नो के छ योजना?
छ, तर पण्डितजीलाई भनेर अझै पनि अब समयले मलाई 2 वर्ष कोरोनाले प्रकृतिले मलाई यत्तिकै दौडाइदिइसक्यो होइन,
हेरेर राख्नु भएको छैन?
एकतर्फ राखेको थियो होइन जस्तो समयलाई है।
ए समयलाई, मान्छेलाई होइन।
अनि अब पण्डितजीलाई भनेर त्यो डेट त भएन, 2 वर्ष त यसै लस भइसक्यो, मलाई 2 वर्ष पछाडि सारिदिनु भन्नु परेको छ होइन। जस अब यत्तिकै हुँदै गर्दाखेरि अघि नै मैले ती प्रसङ्गहरू उठाइरहेको थिएँ, एक्लै जिन्दगी सम्भव छैन एक हिसाबमा, जस्तो आफूलाई पनि पछिको लागि एउटा अब दाई भाउजू दिदी भिनाजु मम्मी भनेको सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ, सबै परिवारहरू हुनुहुन्छ, सबैलाई सम्मान पनि व्यक्त गर्न चाहन्छु अहिले दर्पण एफएम यो स्टुडियोबाट।
हजुर,
र एकचोटि सम्बन्धमा गाँसिनु चाहिँ पर्छ है भन्ने लागेको छ। अझै पनि अब 3-4 वर्षपछि हो कि भन्ने जस्तो लागेको थियो।
कहिले आउला त्यो दिन? अझै 3-4 वर्ष ए लागेको थियो अहिले चाहिँ
हजुर लागेको थियो। अनि अब त्यसलाई सार्नुपर्छ भन्ने लागेको छ।
अझै उता लैजाने? यो त भएन।
अनि हेर्नु त हामीलाई कोरोनाले के गरिदिएको, उसले थाहै नदिकन न फोन गर्छ न मेसेज गर्छ।
कोरोना गयो भन्दैमा समयलाई सार्न त भएन नि त, बरु अझै अगाडि गर्नु पऱ्यो, पछाडि पनि यस्तै हुनसक्छ।
होइन, अब यस्तो छ मेरो विचार फेरि के छ भने मैले अब विवाह गर्दै गर्दाखेरि दाई भाउजूलाई याद।
अब हामीले देख्दाखेरि के देखाएको छौँ भने अब राशी रिजाल एउटा नाम चलेको कलाकार, नवलपुरको स्थानीय कलाकार भए तापनि राष्ट्रिय स्तरमा ख्याति प्राप्त गरिसकेको कलाकार राशी रिजाललाई अब जिन्दगीमा अगाडि बढ्न, आफू आफ्नै तरिकाले जिउन र परम्परालाई तोड्न, पुरुषले आफ्नो श्रीमती पाल्छ भन्ने परम्परालाई तोडेर श्रीमानलाई पनि श्रीमतीले पनि पाल्न सक्छ है भन्ने खालको त्यो खालको एउटा उदाहरणमा देख्नलाई पनि अब खासै अप्ठ्यारो छैन जस्तो देखिन्छ बाहिरबाट हेर्दा।
हजुर हजुर हजुर,
त्यही भएर पनि भनेको तपाईँलाई।
त्यो त हो होइन, हो त्यसैले त्यही कारणले गर्दाखेरिले पनि मैले समयलाई पछाडि सारेँ, किनकि अब उता ए उसको कमाइमा हो के अरे, मलाई त के छ अरे बिहे गरेर जाने हो या सबै शान्ति नै गरगहना भने 8-10 लाखको घरैबाट गर्दैन हुन्छ, अरू त के छ र उसको घरमा गएपछि त उसैले पालन पोषण गर्छ भन्ने मेरो त्यो सोच भएको भए मेरो पोहोर परारै बिहे हुन्थ्यो होला। तर आफैले पनि गर्नुपर्छ है, उसको मात्रै कमाइमा निर्भर रहेर चाहिँ हुँदैन, मैले पनि त गर्न सक्छु नि भन्ने यहाँसम्म आउँदै गर्दाखेरि अनि सबै इकोनोमिक पार्टदेखि लिएर सबैले गर्दाखेरि चाहिँ मैले आफै पनि सोचेँ, समयले पनि सोच फेरि नयाँ नयाँ सोच ल्याइदियो होइन। त्यसले गर्दा पछाडि चाहिँ सार्नु नै पर्छ।
हजुर।
अब इन्कमको सोर्स हो, शान्ति नै आजभोलिको विवाह खर्चै भएन भने पनि 8-10 लाख भने सामान्य नै हुन लागिसक्यो होइन।
भनेपछि अहिले तत्कालको लागि 1-2 वर्षको लागि बिहा गर्ने सोचमा हुनुहुन्न।
2 वर्ष त भनिनँ, 2 वर्षभन्दा पनि 4-5 वर्ष लम्ब्याउनै पर्छ। बरु शरीर फिटनेस राख्छु नै म यसै बिहान साँझ एक्सर्साइज गरेर नै। अनि त्यसले गर्दाखेरि अहिले विवाह चाहिँ नगरौँ।
घर परिवारबाट अब लौ न, तपाईँ त कान्छी हुनुहुन्छ क्यारे होइन?
म ठुली कान्छी, कान्छी बहिनी काठमाडौँ छन्।
अनि अब त बहिनीलाई पनि पालो दिनु पर्यो भन्ने कुरा आउँदैन?
बिचरा बहिनी, मैले बहिनीलाई ल न कतै केही छ भने भनेर ट्याकटुकको गराइछ नि, मलाई नपर्खी है भनिसकेको छु मैले।
भनेपछि आफू उम्किने बाटो गर्नुभएको छ।
होइन, उसको चाहना इच्छा छ भने मेरो चाहिँ अहिले एकैछिन परिस्थिति छैन, गीत सङ्गीतको पनि यस्तो भइरहेछ। अब मैले यसरी गीत सङ्गीत गर्दै गर्दाखेरि यही वर्ष पनि त अब 4-5 वटा गीत गर्दै गर्दाखेरि केही रकमहरू खर्च भएको छ। त्यो रकम उठाउनको लागि हामी अरू बेला चाहिँ स्टेजबाट उठाइन्थ्यो भने त अहिले त केही छैन। त्यो त हामी त नामको लागि ल है कलाकारहरू चाहिँ कन्टिन्यू छ है भन्ने मात्रै दिइरहेका छौँ। त्यसले गर्दा
यो प्रसङ्ग यहाँले कोट्याउनु भयो, जस्तो कोरोनाले भर्खरै नवप्रवेशी कलाकारहरू लगायत अब ख्यातिप्राप्त कलाकारहरूलाई चाहिँ कस्तो खालको असर पारेको छ?
अब एकदमै नराम्ररी नै पछारेको छ कि अब कलाकारलाई मात्रै होइन, सारा संसारै डामाडोल छ। तर म कलाकारिताको क्षेत्रबाट र यही पेसालाई समातेर बोल्दै गर्दाखेरि चाहिँ कलाकार हेर्नु न, अब गीत सङ्गीत गर्न छोड्नु भएको छैन, स्टुडियोमा अरू बेला जस्तै चाप छ होइन, तर उहाँहरूले उठाउने इन्कमको सोर्स भनेको छैन।
हजुर।
अब कोही कोही चाहिँ अब दयालु मन भएर विदेशी दाजुभाइ दिदीबहिनीहरूले ल नि त मैले सपोर्ट गरिदिन्छु भन्ने तरिकाबाट सपोर्ट गर्नुभयो भने गीत सङ्गीतलाई जो सावा नै साउमै पुरियो भन्ने खालको त्यो खालको चाहिँ छ। नत्र अन्त नै गीत सङ्गीतबाट कमाएर यसैबाट खाउँला, यसैबाट नयाँ कपडा किनौला, तिजकै लागि पनि त कति कपडाहरू या कति गरगहनाहरू आवश्यक पर्छन्, सुटिङमै लगाउन पर्ने होइन।
हजुर,
यसो दुई पालो हिँड्ने बित्तिकै, स्कुटर घिसार्ने बित्तिकै, दौडाउने बित्तिकै त्यसैको लागि तेल भर्नु पर्यो होइन।
चाहियो। घरबाट निस्किएपछि पैसाको आवश्यकता त एकदमै छ।
अनि त्यसले गर्दाखेरि एकदमै नराम्रोसँग प्रभाव चाहिँ पारेको छ। अझ उहीँ केन्द्रमै रहने कलाकारहरूको लागि त के छ भने एकतिर भयो भने अर्कोतिर यसो भोकल मात्रै हालेको पनि 8-10 हजार 15 हजार जति लिने गर्नुहुन्छ होइन। सबैलाई बुझेर, परिस्थिति बुझेर, नत्र उहाँहरूको आफ्नै व्यक्तिगत रेटहरू छन्, उहाँहरूको आइफे अनुसार, उहाँहरूको प्रोफाइल अनुसारको।
हजुर,
अनि अहिले अब धेरै न्यूनतम गरिदिएको, मलाई जस्तै पीडाहरूलाई पनि परेको, यसमा चाहिँ 50% नै कम गरेर गरिदिन्छु नि त भन्दै गर्दाखेरि त्यो खालको पीडा चाहिँ छ। अनि जे होस् कोरोनाले चाहिँ नराम्रैसँग पछारेको छ। यहाँ त म बोल्दा बोल्दै स्तब्ध हुने बेला भइसक्यो कोरोनालाई सम्झिँदा।
त्यही त, परिस्थितिले यस्तै बनाएको छ। हामी लगभग कुराकानीको पनि अन्त अन्ततिर छौँ। अर्को एउटा गीत सुनौँ, त्यसपछि छोटो कुराकानी गरौँला।
ओके, पक्कै पनि अहिलेको लागि चाहिँ आदरणीय केशव पौडेल दाईको लेखनमा लय गर्नुभएको छ राजेश भण्डारीजी। यो प्रत्येक टिममा जोडिरहनु भएको छ है। धेरै पटक नाम लिँदै गर्दाखेरि पनि के होला भन्ने कौतूहल त तपाईँलाई लाग्ला, सुन्ने दर्शकलाई लाग्ला, उहाँहरूलाई लाग्नुभन्दा अगाडि नै मैले भने यो कुरा चाहिँ मैले र अनि राजेशले नै स्वर दिएका छौँ परानी गीत।
हजुर हजुर,
उठ्नुहोस् राजा चिया पिउन लागिसक्यो, उठ्नुहोस् राजा चिया पिउन लागिरहेछ लाजा, उठ्नुहोस् राजा चिया पिउन लागिरहेछ लाजा, शिव जस्तो श्रीमान पाएँ खुसी छु म आज, मुटुको धड्कन आँखाको नानी, तिमी नै जीवन तिमी नै पारा, तिमी नै जीवन तिमी नै परानी।
साह्रै मिठो गीत गाउनुभएको छ। आनन्द समय मिलेको भएदेखि अझै केही समय आनन्दले यहाँको गीत सुनेर बसौँ भन्ने थियो, तर अब समयले पनि नेटो काट्ने आँट्ने बेला भइसक्यो है।
पक्कै पनि।
अब हामी लगभग कुराकानीको एकदमै अन्तमै छौँ।
ओके।
कार्यक्रम सुनेर बस्नुभएका, हेरेर बस्नुभएका सम्पूर्ण श्रोता तथा दर्शकहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अन्तिममा छोरा अनि छोरीलाई एकै व्यवहार गर्ने ठिक गर्यौ समान, छोरा अनि छोरीलाई एकै व्यवहार गर्ने ठिक गर्यौ समान, बिहे नभएकाले पनि सिन्दुर पोते लाउने कस्ता आए जमाना। आउँदै गरेको हरितालिका तीजको सम्पूर्णमा शुभकामना, सम्पूर्णमा शुभकामना। आउँदै गरेको महिलाहरूको विशेष हरितालिका तीज कोरोनाले चपेटामा पारे पनि मलाई थाहा छ, अनुभव पनि छ।
हजुर।
पोहोरको गत वर्ष पनि हामी यसरी नै घरभित्रै बसिरहेको थियौँ होइन, यो वर्ष पनि त्यही नै हो। धेरै जिल्लाहरूमा चाहिँ जसो लकडाउनको सुरुवात भइसकेको छ। कोरोना आयो, लकडाउन भयो भनेर नआत्तिनु, यो परिस्थिति नै यस्तै छ। तपाईँलाई मात्र परेको समस्या होइन, यो सबै देशवासी संसारलाई नै परेको समस्या हो। यसकारण हामी पोहोर जसरी तीज मनाएको थियौँ यो वर्ष पनि त्यसरी नै तीज हो। अब केही समयमा लकडाउनको कुरो आइरहेको छ, तर आफू सेफ रहेर गर्न मिल्ने कामलाई चाहिँ नरोक्नुहोस्। प्रशासनकोदेखि लिएर जिल्ला प्रहरीकोदेखि लिएर सबैतिरको सिफारिस लिएर आफू हिँड्नु मिल्ने ठाउँमा सबैतिर पत्र राखेर अनि कोरोनाको खोप लगाएर हिँड्नुहोस् भन्न चाहन्छु। सबैलाई सम्मान पनि छ र तीजको शुभकामना पनि। विशेष गरेर मलाई निमन्त्रणा गर्ने आदरणीय दर्पण एफएमको सर प्रियधन पाण्डे सरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। हामी पोहोरको वर्ष पनि यसरी नै कुराकानी गरेका थियौँ।
हजुर।
यो वर्ष पनि मलाई एकदमै खुसी लागेको थियो। म काठमाडौँमै हुँदाखेरि मैले सम्झेकी थिएँ अनि भिडियो बनाउँदै गर्दा पनि सरहरूलाई छोड्नुहुन्न है, सरहरूलाई चाहिँ नामबाटै भए पनि सम्बोधन गर्नुपर्छ है भनेर मैले यही नौजाले मायाको गीतको भिडियोमा चाहिँ सरहरूलाई पनि सम्झेर राखेकी थिएँ विशेष आभारीमा। यसले गर्दाखेरि हाम्रो दर्पण एफएम सम्पूर्ण परिवारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। देश तथा विदेशबाट यो भिडियो सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि धेरै धेरै तीजको शुभकामना। आफ्नो काममा व्यस्त रहनुहोला, स्वस्थ रहनुहोला कोरोनाको खोप लगाएर।
हुन्छ। यो व्यस्तताका बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, आफ्नो विषयमा केही जानकारी र विशेषतः आरआर म्युजिकबाट जुन प्रसारण प्रकाशन भइरहेको नेपाली लोकगीतहरू जुन यहाँले निकाल्नु भएको छ, अलिकति सचेतनावर्धक र ज्ञानमूलक सँगसँगै मनोरञ्जनात्मक खालका भिडियोहरू हेर्ने एउटा मौका बनाइदिनु भयो, त्यो वातावरण दिनुभयो, ज्ञान दिनुभयो, हामीलाई त्यो सुझाव पनि दिनुभयो।
पक्कै पनि।
हामी पनि अनुरोध गर्न चाहन्छौँ सम्पूर्ण दर्शक श्रोताहरूलाई, आरआर म्युजिक आफ्नै नवलपुरकी चेली आफ्नै क्षेत्रमा रोपेको एक बिरुवालाई राम्रोसँग हुर्काउनु छ। त्यसैले यहाँले पनि उहाँको आरआर म्युजिक नाम गरेको युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर उहाँलाई सहयोग गरिदिनु होला है।
आहा, कस्तो राम्रो।
म अनुरोध पनि गर्न चाहेँ यहाँलाई।
ओके, एउटा गीत हामी आरआर म्युजिकबाट पब्लिस गरेका छौँ भने अर्को सिङ्गर राजेश भण्डारी युट्युब च्यानलबाट, एउटा कोरोनाको उताबाट, र नौजाले बिएस बैमानी चाहिँ मेरो युट्युब च्यानलबाट।
र फेरि पनि हजुर
दुइटै च्यानललाई माया गरिदिनु होला। यदि युट्युब च्यानलमा नौजाले बिएस बैमानी खोजेर भेटिनु भएन भने पनि राशी रिजाल सर्च गरेर पनि भेट्न सक्नुहुन्छ। त्यसबाट कलाकारको अझै हामी ओहो भनेर जस्तो गीतैबाट पनि माथि आउने समय र युट्युबमा हेर्ने बित्तिकै कतिपय झुक्किनु भएको छ होइन, त्यसरी नदेखेको समय पनि हुनसक्छ।
हजुर
नामबाटै गर्नुभयो भने अझै सजिलो हुन्थ्यो। त्यो कुराहरू मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूले माया गरिदिनु भयो भने आगामी दिनमा काम गर्नको लागि अझै सहज हुन्छ।
हस् हुन्छ। फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु। र यहाँको जुन आवाज छ, मैले अघि नै पनि भने एकदमै सुमधुर आवाज, यो आवाजलाई चाहिँ अझ कर्णप्रिय बनाउनु होला, सबैको मनमुटुमा बस्ने बनाउनु होला, मेरो शुभेच्छा छ। र तपाईँलाई आगामी साङ्गीतिक क्षेत्रको समुज्जल भविष्यको हार्दिक शुभकामना।
धेरै धेरै हस्, धेरै धेरै धन्यवाद सर। तपाईँको पनि काम फलोस् फुलोस्, राम्रो होस्। यसैबाट सरले ओहो घर बनाउनु भयो अरे भन्ने सुन्न पाइयोस्।
तपाईँको आशीर्वाद लागोस्।
हस् सर, हस्
हुन्छ, अहिले छुटिन्छ, नमस्कार।
हस् हस्, धन्यवाद।
हजुर, आज कार्यक्रम रमाइलो सन्ध्या विशेषमा हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नवलपुरकै एक चेली, नवलपुरकै एक गहना, विशेषतः साङ्गीतिक क्षेत्र, कलाकारिता क्षेत्र र नेपाली लोक तथा दोहोरी गीतको क्षेत्रमा छुट्टै पहिचान कायम गर्न सफल एक कलाकार हामीसँग हुनुहुन्थ्यो राशी रिजाल। उहाँसँग विशेष कुराकानी गऱ्यौँ। आजको यो कुराकानी तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078410119 अथवा 9823133123मा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ अथवा यहाँले हेरिरहनु भएको सामाजिक सञ्जाल मार्फत पनि यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। हामी हरेक दिन हरेक तरिकाले उपस्थित हुने क्रममा आजको दिनमा पनि हामी कलाकारसँग कुराकानी गरेका थियौँ। भोलिका दिनमा पुनः यहाँहरूसँग कुराकानी गर्ने नै छौँ र कार्यक्रम रमाइलो सन्ध्या विशेषबाट आजका लागि भने प्राविधिक सहकर्मी शर्मिला नेपालीसँगै म प्रिय धन पाण्डे पनि बिदा हुन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्।